साथीहरूले बालेन रबि, रबि बालेन भनेर चाहिँ यसो अलग अलग, म त यतातिरको उतातिरको भन्ने कुरा गर्छन्। अनि प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर हामी बडो हाँस्छौँ।
रबि र बालेनलाई छुटाएर अनि फेरि आफ्नो राजनीतिक यात्रा अगाडि बढाउन खोज्ने शत्रुहरू भन्छु म त, देशको घातकहरू, तिनीहरूलाई एउटा गतिलो सूचना दिन्छु आज, राम्ररी सुन ल। रबि र बालेन छुट्ने सम्भावना र रबि र बालेनको चाहिँ उसमा चाहिँ गुट उपगुट, पार्टीमा चाहिँ गुट उपगुट किन हुन सक्ने सम्भावना छैन भन्छौ भने, रबि भनेको रबिको ठाउँमा संसारको जुनसुकै मान्छे थियो भने पनि त्यो सम्भावना हुन्थ्यो, तर रबि भनेको त्यागी मान्छे हो। उसलाई पैसाको लोभ छैन, उसलाई पावरको लोभ छैन, उसलाई केहीको लोभ छैन, जस्ट देश विकास हुन पाए भयो। प्रधानमन्त्री जोसुकै बनोस्, अर्थमन्त्री जोसुकै बनोस्, केही फरक पर्दैन। बालेनले त्यस्तो मान्छे पाएको छ, त्यो भएको कारणले गर्दा बालेनलाई केही समस्या छैन काम गर्नका लागि। बालेनले आफ्नै खुट्टामा बञ्चर त हान्दैनन्। अर्को कुरो, सबै सांसदहरूलाई को म बालेनपट्टिको, म रविपट्टिको भनेर कतै कहीँबाट यसरी सूचना चुहावट भएको सुन्नमा आएमा बालेन र रबि मजा बसेर हाँस्छन् अरे। भनेपछि अब सकियो क्या, पुराना राजनीतिक दलको अस्तित्वै सिद्धियो। अब ढुक्क भए हुन्छ, अब टेन्सन नलिए हुन्छ।